चलाउनुहुन्छ भनेदेखि बेलुकी भानुचोकको चाहिँ म बाङदेल एमकेले चलाउँछु। आज तपाईँको 17औं हप्ता, 117 हप्तामा भानुचोक सरसफाइ अभियान बेलुकी 6 बजे सम्पन्न हुँदैछ। र यो युट्युब मार्फत जति आदरणीय हाम्रो सम्पूर्ण धरान विकास प्रेमी धरानवासीहरू तपाईँहरू पनि धरानलाई सुन्दर सफा बनाउनु तपाईँहरूको इच्छा मन लाग्यो भने तपाईँहरू आएर सहयोग गरिदिनु सक्नुहुनेछ। म बाङदेल एमके त्यहाँ हाजिरै हुन्छु। म यो संयोजक, म चलाउने गर्छु भने बिहान मेयर साहबले चलाउनुहुन्छ। र यसरी विकासको काममा तपाईँहरू सबैले कानमा ठेडी लागेको छ भने कानबाट ठेडी झिक्नुहोस्, कानबाट ठेडी झिक्नुहोस् र आउनुहोस्, जुरुक्क उठ्नुहोस्, जाँगर चलाउनुहोस्। प्रत्येक युवाहरूलाई के भन्नु चाहन्छु भने हाम्रो मेयर साहबको एउटा गीत भाइरल भएको छ, जाँगर न सागर खाने बेलामा आगर। त्यसो चाहिँ गर्नु हुँदैन, अल्छी अल्छी मान्नु हुँदैन भनेर चाहिँ मेयर साहबले सन्देश दिनु चाहेको छ। उठ है केटा उठ, जाग है जाग भनेर पनि भन्नुभएको छ। त्यो भन्नुको मतलब चाहिँ विकासको काममा तपाईँहरू सबै धरानवासीहरू चाहिँ निस्किनुहोस्। पार्टी, जाति, धर्म, लिङ्ग यसमा केही छैन, सबै मिलेर धरानलाई विकास गरौँ भनेर चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले सन्देश दिनु चाहेको छ भने म बाङदेल एमके पनि उहाँको एउटा जरा हो, अनुयायी नै हो। उहाँले जति विकास गर्नुहुन्छ त्यो काममा साथ सपोर्ट सहयोग गर्ने म बाङदेल एमकेले पनि भानुचोकमा अभियान चलाइरहेको छु, सरसफाइ अभियान। यो युट्युब मार्फत जतिले हेर्नु चाहनुहुन्छ प्रत्येक बिहिबारको दिन 6 बजे तपाईँहरू भानुचोकमा आइदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद।
हस्।
Thank you so much. ल, अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ। तपाईँहरू त्यहीँ उभिनु होला, तस्बिर चाहिँ ऊ परबाट खिच्नुहोस्। Thank you so much.
Bagarkot अगाडि यसरी महिलाहरू सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ।
होइन, डेली फेरि।
बन्द गरेर राखे तर पार्दैन थियो। टाइट गरेर राख्नु। च्यात्छ खान्छ त्यो मासुले कुक गन्धले।
यो पनि फोटो खिचेर यसलाई कारवाही गर्नुपर्छ होला। कमसेकम यता बिहान त निकाल्नुपर्छ।
घरे आइहाल्नु दिन्छु ल।
साह्रो गना।
सम्पूर्ण टोलवासी महानुभावहरू, आफ्नो पसल अगाडि आफै सफा गर्ने बानी बसालौँ। आफ्नो पसल
हाम्रो धरान सफा धरान।
सडकको ड्रेनमा, सडकको पेटीमा, सडकमा फोहोर फाल्ने काम बन्द गरौँ।
बिगार्दियो मैले।
आफ्नो घरबाट निक्लेको फोहोरहरू बोरामा अथवा धुप्पीमा राख्ने काम गरौँ। नगरपालिकाको
र यसरी हामी अहिले यहाँ तपाईँले देख्नु
फोहोरलाई व्यवस्थापन गर्ने बानी बसालौँ। कसैको
सरसफाइ कार्यक्रम यसरी भइरहेको छ।
ए खै कता मास।
सरसफाइ कार्यक्रम हुँदैछ।
अब काजुली फेरियो।
अँ सरसफाइ धरान बगरकोट सदन स्कुलदेखि बगरकोटसम्मको सरसफाइ कार्यक्रम भइरहेको छ।
ल ल ल।
मेयर हजुर एकदमै अगाडि अगाडि गइरहनु भएको छ। देखिरहेको छ सरसफाइ।
बिस्तारै चलौँ है, बिस्तारै चलौँ। सबैलाई हार्दिक धन्यवाद छ। आज सफाबार 2081 साल फागुन महिनाको 29 गते हामी धरान 15 को सदन स्कुलको अघिल्तिरको चाहिँ नि भागबाट, गेटबाट यहाँ बगरकोट यो पुल छेउसम्म, धरान 15कै पुल छेउसम्म सरसफाइमा सहभागी बन्यौँ।
हेलो, को बोल्नुभयो? फोन गरेको नि, कता हुनुहुन्छ तपाईँ? कता हुनुहुन्छ?
सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अनि आज 29 गते हो र त्यही भएर
आज पानी पनि पर्छ जस्तो छ, पानी पर्छ जस्तो छ।
म यहाँ कार्यक्रममा छु यहाँ बगरकोट,
बिस्तारै कुदौँ, बिस्तारै कुदौँ।
यहाँ सरसफाइ कार्यक्रम मेयर प्रशासनको।
र
ल
हामीले हाम्रो सहरलाई सफा राख्नुपर्छ है।
ल।
हाम्रो सहरलाई सफा राख्नका लागि हामी तयार हुनुपर्छ सबैजना। यहाँ सरसफाइ अभियानमा जोडिनु भएकाहरू, जोडिनु नभ्याउनेहरू होइन, प्रत्येक घरमा चाहिँ नि बस्ने मान्छेहरू, नगरवासीहरू, घरवासीहरू सबैले यो सरसफाइमा ध्यान दिनुपर्ने देख्छु म चाहिँ। आज पहिलाभन्दा निकै सुधार थियो, तर दुई चारवटा ठाउँमा अलिक धेरै फोहोर हामीले देख्यौँ। विशेष फोहोर चाहिँ खाली जग्गामा फालेको देखिन्छ। मैले केही दिन यता भनिरहेको छु, ती खाली जग्गामा थोरैमा पनि बाँसको बार लाउनुपर्छ। तारको लाउँदा, इँटाको लाउँदा त झनै राम्रो। अब त्यो नसक्नेले पनि बाँसको कमसेकम लगाउनु भयो भने तपाईँको फोहोरमा डम्पिङ साइट बन्दैन, फोहोरको रास हुँदैन। पछि त्यो फोहोर सफा गर्नलाई पनि तपाईँलाई समस्या धेरै पर्छ। त्योभन्दा पनि खतरा चाहिँ के देखिन्छ भने अव्यवस्थित सुकुम्बासी बसोबासी गर्नेहरूले अतिक्रमण गर्दै गर्दै बसेको देखिन्छ। कतिपय ठाउँमा मेरो नम्बरी जग्गा हो, लौ न खाली गराइदिनु पर्यो भनेर निवेदन आउँछ म कहाँ, होइन? धनी पूर्जा उसँग छ, हेर्नु गयो बस्ती योभन्दा ठुल्ठुलो घरहरू बनेर बसेको छ। त्यो चाहिँ तार घेरा बार घेरा समयमा नगरेको कारणले त्यस्तो भयो। अब त्यो बस्ती बसिसकेपछि हामी उठाउन सक्दैनौँ, होइन? अदालतमा गएर निर्णय त गरेर ल्याउँछ नि, न्यायाधीश आएर उठाइदिने होइन, होइन? हामी नै अगाडि बढ्नुपर्छ, हामी उठाउन सक्दैनौँ। त्यसले गर्दा भोलि तपाईँको खाली जग्गामा पनि कोही कसैले फेरि टहरा बनाएर घर बनायो भने हामी उसलाई उठाउन सक्दैनौँ, है, सक्दैनौँ। त्यसले गर्दा घर जग्गा हुने मान्छेहरूले आजै तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, आजै तपाईँले आफ्नो जग्गा सेक्योर गरिहाल्नुहोस्, पछि समस्या हुन्छ। 15 वर्ष 20 वर्ष पछाडि आएर खोजेर के हुन्छ, होइन? बस्ती बसिसकेको हुन्छ, त्यहाँ 500वटा 1000वटा घर बनिसकेको हुन्छ, अनि त्यो गयो, त्यतिकै जान्छ। त्यसले गर्दाखेरि त्यो म भन्न चाहन्छु, सरसफाइको दृष्टिकोणले पनि त्यसो गर्न राम्रो देखिएन। र अब यो सरसफाइ फोहोर मैला भन्ने समस्या नै भनौँ अब यसलाई, होइन? यो हाम्रो धरानको मात्रै एक्लो समस्या होइन, प्रत्येक नगरपालिकाको, देश, प्रत्येक देशको र संसारकै यो चाहिँ समस्या छ फोहोर मैला व्यवस्थापनको लागि। के गर्ने? यो वेस्टलाई वास्तवमा सेग्रिगेट गरेर छुट्याएर, होइन, प्लास्टिक, सिसा, टिन फलाम विभिन्न खालका चाहिँ फोहोरहरूलाई छुट्याएर त्यसलाई रिसाइकल हुने कुरालाई चाहिँ रिसाइकल गर्छ क्यारे, होइन? अब अलिक एडभान्स देशहरूमा। अब हाम्रोमा त के गर्न अब, होइन, छैन, टेक्नोलोजी छैन। गरौँ न यसो भन्यो भने मुद्दा आइहाल्छ, वनले दिँदै दिँदैन। मेरो वनको जग्गामा त्यहाँ बना भनिहाल्छ। अनि त्यो वनबाट जग्गा आफ्नो नाममा लिनका लागि 30 वर्ष लाग्छ, 30 वर्षमा आउँदैन है। यो कानुनहरू नराम्रो छ हाम्रो देश, त्यसले गर्दाखेरि पनि विकास नभएको हो। अब यहाँ तल डम्पिङ साइटमा पनि हामीले सेनिटरी ल्यान्डफिल साइट बनाऊ भनेको अब वनले मेरो जग्गा हो भन्छ। एउटा गेट बनाएको राति गएर बिचरा दिनमै गर्दा पनि हुन्थ्यो, लुकेर भत्काएछ फोहोर पर, यस्तो छ स्थिति होइन। अनि हाम्रो देशको तपाईँहरूले बुझिराख्नुपर्छ, कानुन ठिक छैन, कतिपय कानुन सच्याउनु पर्ने देख्छु। अनि इच्छा शक्ति पनि छैन हाम्रो, गर्छु भन्ने पनि छैन, काम गर्नै छैन क्या हामीलाई है। म चाहिँ काम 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 भनेर हिँड्छु, बिहानदेखि नै कामको काम गर्नु मन लाग्छ, नगर्दा पनि हुन्थ्यो, अरूले खै गरेको छैन त होइन। फुलमाला लाएर हिँडेकै छ, मेरै हो। म चाहिँ धुस्रेर फुस्रै नाली सफा गर्नेदेखि लिएर अहिले एकछिनमा तपाईँको पत्कर सोर्नेदेखि लिएर अफिसदेखि टाकटुक गर्नुपर्ने किन हुन्छ, अलिकति इच्छा शक्ति धेरै भएको जस्तो लाग्छ मलाई चाहिँ, कि कसो पो हो?
हो।
त्यही हो। सरसफाइ अभियानमा हामी जोडेका छौँ, थुप्रोजना चाहिँ नै तपाईँको श्रम अभियानमा जोडेका छौँ, थुप्रै थुप्रै काम भइराखेको छ, थुप्रै थुप्रै काम भइरहेको छ। सबैभन्दा ठुलो काम भनेको चाहिँ चेतना फैलाउने काम। हामी सबै सचेत बन्यौँ भने यस्तो फोहोरै हुँदैन क्या। सबैले अलिअलि खाएको कुकुरहरू पनि गोजीमा लगाइहालिन्छ, डस्टबिन कता भनेर खोजिन्छ, बोरामा चाहिँ यो अभियान चलाइराख्नै पर्दैन थियो होइन। तर हामी के अरे सचेत भइसकेका छैनौँ, त्यसले गर्दा यो अभियानको खाँचो छ। अल्छी नमानिकन हामी सबैजनाले काम गर्नुपर्छ। हाम्रो सहर सफा देख्दा इज्जत हाम्रै बढ्ने हो, होइन र? आउने बित्तिकै दुर्गन्धित यतै गनाएको छ, उतै कुहिराखेको छ भने भन्छ हामीलाई, होइन? जति नै मेकअप गरेर हिँडौँ न, सहर त्यस्तो भएपछि इज्जत हाम्रो बढ्ने होइन। त्यसले गर्दा नगरको सरसफाइले नगरवासीको इज्जत र प्रतिष्ठा बढाउँछ, हाम्रो सभ्यता झल्काउँछ। सम्पूर्ण यहाँनिर चाहिँ नि छेउछाउबाट सुन्नुहुने, मिडियाबाट सुन्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घर अगाडि फोहोर मैलाको डङ्गुर हुनु भएन, फोहोर मैला छरिएको हुनु भएन, अल्छी नगर्नु होला। अब जस्तै यो घरकोले यति सफा गर्दाखेरि कति नै समय जान्छ होइन, जान्छ र समय कि हामी चाहिँ नि वर्षौँ वर्ष है, ए सहरभरि भएन भएन यो धरान बाहिर पनि गएर सफा गर्छौँ हामी। हामीले त भ्याएकै छौँ। धेरै स्वार्थी पनि हुनु हुँदैन, धेरै स्वार्थी पनि हुनु हुँदैन होइन। पैसा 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 भन्ने एउटा गीत पनि निकालौँ कि क्या हो भन्दैछु म त। क्या हो पैसा मिच्छ, क्या हो है? पैसै मात्रै सोचिराख्ने मान्छेहरू पनि छ क्या। ए पैसा हो, राति काटे सुत्दैन त, धेरै त्यसो पनि नगर्नु। कहिले काहीँ फुर्सद निकालेर श्रमदानमा आउने गर्नुहोस्, यो श्रमबार आउने गर्नुहोस् होइन। हामी त जहिले गरिरहेछौँ। कुकुरले पनि मेरो कुरा बुझ्यो क्या, छेउमा छेउमा आयो है। कुकुरले कुरा बुझिसक्यो, मान्छेले बुझ्दैन है। यस्तो यस्तो छ। त्यसले गर्दाखेरि धेरै स्वार्थी हुनु हुँदैन, आफू चिन्ते हुनु हुँदैन। धेरै मान्छे भनिसकेपछि समाजका लागि, देशका लागि, संसारका लागि सक्यो भने बाँच्नुपर्छ, त्यस्तो हुनुपर्छ है। त्यसले गर्दाखेरि पैसाको पछाडि मात्रै दगुर्नु हुँदैन। व्यवसायीहरू पनि साथीहरू होइन, फुर्सद निकालेर पाइप तान्नु आउनु पर्यो हावामा होइन। पानी ल्याउँदैछौँ, सघाउँदैन, सघाउनेलाई चाहिँ धन्यवाद छ, नसघाउनेहरूलाई भने यो चाहिँ होइन। पाइप तान्नु पर्यो, आउनु भिरमा छिटो छरी त पनि भइन्छ क्या म जस्तो है। म हेर्नु न ट्याक्क पेट छ है होइन, छिटो छरी त पनि छु। अहिले फात्रा फुत्रुक उफ्रिहाल्छ, यसो भर्स भयो भने त्यो खम्बातिर पनि चढिहालिन्छ। ज्यान पनि हुनु पर्यो नि, ज्यान चाहिँ ठ्यास ठ्यास गर्ने राखेको छ, पैसा गनिराखेको छ बिचरा। सुगरको पोका, प्रेसरको पोका, कोलेस्ट्रोलको पोका, हार्ट एट्याक रहने परि है। के गर्नु त्यहाँ? श्रमदान भनेको शरीरको लागि पनि गर्ने हो, स्वास्थ्यको लागि। श्रमदान भनेको समाजको लागि गर्ने हो, श्रमदान भनेको विकासका लागि गर्ने हो, चेतनाका लागि गर्ने हो, त्यो चिज होइन कि कसो हो? अनौठो खालको भाषण हुन्छ है हाम्रो, भाषण होइन यो है, यो सम्झाएको मात्रै हो। भाषण त म पनि राम्रो गर्छु नि, गर्नै पर्दा त हजुरहरू हजुरहरू भन्दै, तर सम्झाउँदा चाहिँ त्यसरी हुँदैन। त्यो छ। र म सबैलाई भन्न चाहन्छु, हाम्रो सफा होस्, एकदम पहिलाभन्दा बेटर छ, अझै बेटर होस्। अर्कोचोटि आउँदाखेरि चाहिँ होइन कहाँ हो एउटै भेटिएन त भनेर जानु परोस् न, होइन? त्यो चिज हो। र सरसफाइ गर्नु होला सबैले, सबैले सरसफाइ गर्नु होला। मैले अघि भने होइन, यो चाहिँ अलिकति व्यावसायिक र व्यापारिक केन्द्र जस्तो पनि हो। यहाँ पनि मैले भनिरहेको छु, नगरपालिकालाई ट्याक्स तिरिहालिन्छ उसले गर्छ भनेर हुँदैन। यहाँ दुईटाको हामीले 5,000 जरिवाना तिराउनु आज, यसरी हुँदैन होइन। ट्याक्स त सबैले तिर्नुपर्छ नि, के छ, मैले पनि तिरेकै छु, तपाईँले पनि तिर्नै भएको छ, जसले तिर्ने हो। ट्याक्स तिर्यो भन्दैमा चाहिँ नि होइन, यहाँ बाटोमा दिशा गर्नु मिल्छ? फालेको हो त के हो? अरूले फालेकै फोहोर सफा गरिरहेको छु त मैले। अनि मैले नै सफा गर्दा चाहिँ हुने, नगरको प्रमुखले सफा गर्दा हुने, तपाईँले चाहिँ नहुने, इज्जत घट्ने तपाईँको चाहिँ। खै मेरो त घटेन, के घट्यो?